Hello everyone, welcome back again this channel. This is Harishwar Pandit. फेरि पनि यो पोखरा विश्वविद्यालयको 2078 सालको स्कलरसिपको बारेमा कलेजहरूको कसरी सिलेक्सन गर्ने, कुन फ्याकल्टीमा सिलेक्सन गर्ने भन्ने कुराको बारेमा नोटिस आएको रहेको छ र त्यसलाई कसरी एप्लाई गर्ने हो म तपाईँलाई कुनै एउटा विद्यार्थीको लाइभ प्रुफ गरेर यहाँ म देखाउने छु। त सबभन्दा पहिला 1 गतेको दिन भनेको फाल्गुन 1 गते 2078 सालको 1 गतेको दिन तपाईँको नोटिस आउँछ भनेर भनिएको थियो। मेरिट लिस्ट आइसकेको छ हैन। त्यस पछाडि कलेज सिलेक्सनको लागि 1 गते जुन भनेको हिजो आउनुपर्ने थियो आज आयो। त आज नोटिस आयो र यो पालि धेरै नै तपाईँलाई सुविधा दिएको छ। के सुविधा दिएको छ म तपाईँलाई भन्ने छु। गत वर्ष कस्तो हुन्थ्यो र यो वर्ष कस्तो हुनेछ भनेर मैले पेजमा गएँ अनि यहाँ स्कलरसिपमा गएँ, यो मैले खोलेँ। त्यसपछि पछाडि तपाईँको मेरिट लिस्ट जुन आएको थियो त्यसमा पनि हल्का रिभाइज गरेर आएको होला, त्यसलाई खोल्नुहोस् अनि हेर्नुहोस्। किनभने त्यहाँ दाबी विरोध गर्नलाई भनिएको थियो, कसै कसैले दाबी विरोध गरेको होला, त्यसको हल्का चेन्ज भएर आउन सक्छ, त्यो केही भएन। जस्तै मैले एउटाको खोल्छु, फुल पब्लिकको मैले खोलेँ कको, त्यो यसरी डाउनलोड हुँदैछ अनि यो आयो खोलेर स्कुल अफ यो अदर्सको मैले खोलेँ, यो खको मैले अदर्सको खोलेँ। त्यसरी नै तपाईँ हेर्न सक्नुहुन्छ। र मेन नोटिस भनेको तपाईँको मेरिट लिस्ट र अनुसूची फर्म भर्नुपर्ने हो। त्यो कसरी भर्ने त्यसको बारेमा यहाँ केही इन्स्ट्रक्सनहरू रहेको छ, त्यो इन्स्ट्रक्सनको बारेमा म तपाईँलाई भनिदिन्छु पहिला है। मेन कुरा म मात्र यहाँ भन्नेवाला छु। के भनिएको छ, म एकचोटि थर्ड प्याराग्राफबाट पढ्दैछु। मिति 2078 11/2 गते प्रकाशित विज्ञान तथा प्रविधि संकाय समूह क, विज्ञान तथा प्रविधि संकाय समूह ख, व्यवस्थापन संकाय र मानविकी तथा सामाजिक शास्त्र संकायको school sector public revise मेरिटमा नाम समावेश भएका संलग्न बमोजिमका उम्मेदवारहरूलाई मात्र अध्ययनका लागि प्रत्येक संकायबाट बढीमा 3वटा कार्यक्रम र एकवटा कार्यक्रमको लागि 3वटा शैक्षिक संस्था छनौट गर्न अनलाइन मार्फत अनुसूची 4 को फारम भर्न दिने निर्णय भएकोले सम्बन्धित उम्मेदवारहरूले अनलाइन फारम भर्दा तल स्पष्ट गरिएका बुँदाहरूलाई ध्यान दिई अनुसूची 4 को कार्यक्रम र शैक्षिक संस्था छनौट गर्न सम्बन्धित सबैको लागि जानकारी सुसूचित गरिन्छ। हेर्नुहोस्, पहिला के थियो कि तपाईँले एउटै कुनै सब्जेक्ट पढ्नको लागि सिभिल पढ्नुहोस् अथवा इलेक्ट्रिकल पढ्नुहोस् अथवा बिबिए पढ्नको लागि छान्नुपर्ने थियो र त्यसको लागि 3वटा कलेज तपाईँले ऱ्याङ्क अनुसार राख्न सक्नुहुन्थ्यो। र त्यो एउटा सब्जेक्ट जुन पहिला चुज गर्नुहुन्थ्यो त्यो यदि तपाईँको ऱ्याङ्कले भेटाएन भने तपाईँको छात्रवृत्ति क्यान्सल हुन्थ्यो। तर यहाँ अहिले त्रिभुवन युनिभर्सिटी अनुसार रुल बनाएको छ कि तपाईँको यदि ऱ्याङ्कले फर्स्ट प्रायोरिटी दिनुहोस्, एउटा चुज गर्नुहोस् र त्यो फर्स्ट प्रायोरिटी मानौ तपाईँले सिभिल इन्जिनियरिङ चुज गर्नुभयो, त्यसको लागि फेरि 3वटा कलेज चुज गर्नुहोस्, कुन कुन कलेजमा पढ्न चाहनुहुन्छ। यदि त्यो तपाईँको सिभिल इन्जिनियरिङ ऱ्याङ्क यदि हाई छ, 200 ऱ्याङ्क छ भने सिभिल इन्जिनियरिङ तपाईँले पाउनु भएन भने तिनवटै कलेजमा त अब सेकेन्ड प्रायोरिटी के पढ्न चाहनुहुन्छ, इलेक्ट्रिकल पढ्न चाहनुहुन्छ त फेरि त्यो इलेक्ट्रिकल पढ्नको लागि फेरि 3वटा कलेज दिएको छ। यदि त्यो पनि तपाईँको भेटाएन भने फेरि अर्को चुज गर्नुहोस्, त्यो पनि चुज गर्नको लागि तपाईँको फेरि 3वटा कलेज दिएको छ। त यस्तो हरेक एउटा सब्जेक्टको 3वटा कलेज दिएको छ। त भनेको 3वटा छ, 9वटा कलेज यहाँ चुज गर्न पायो विभिन्न उसको लागि। कसरी एप्लाई गर्ने त्यस पनि म भन्न गइरहेको छु। हेर्नुहोस्, क नम्बरमा भनिएको छ उम्मेदवारले आफ्नो जुन जिमेलबाट फर्म भर्नुभएको थियो त्यसको ड्यासबोर्डमा खोल्ने, ड्यासबोर्डमा एप्लाई अनुसूचीमा गए, त्यहाँ एप्लाई अनुसूची हुन्छ, मैले देखाउने बेला छु। त्यसमा इन्ट्रान्स रोल नम्बर हुन्छ, त्यसलाई कपी गर्ने र अनुसूचीमा पेस्ट गर्ने, त्यो पनि म अहिले देखाउने छु। र ओपन भएको एप्लाई अनुसूचीमा उम्मेदवारले आफू कुन संकायको मेरिटमा हो भने अनुरूप प्राथमिकताको आधारमा बढीमा 3वटा अध्ययन गर्ने कार्यक्रम र एकवटा कार्यक्रमको लागि बढीमा 3वटा शैक्षिक संस्था छनौट गर्नुपर्नेछ। र घ नम्बरमा भनिएको छ उम्मेदवारहरूले अनुसूची 4 को अनलाइन फर्म भर्दा कार्यक्रममा नछानी शैक्षिक संस्था मात्र छानेको रहेछ भने सफ्टवेयरमा त्यो सेभ हुँदैन भनेको छ। तपाईँले सुरुमै आफ्नो कुन कार्यक्रम पढ्ने हो, बिबिए सिभिल पढ्ने कि बिबिए पढ्ने, त्यो पहिला नै चुज गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले कलेज चुज गर्नुपर्ने हुन्छ।
उम्मेदवारहरूले अनुसूची 4 को अनलाइन फारम भर्दा कुन संकायमा कुन कार्यक्रम छ र उक्त कार्यक्रम कुन शैक्षिक संस्थाहरूमा अध्ययन गराइन्छ भन्ने जानकारी राम्रोसँग लिनुपर्दछ। यसको लागि समितिले कार्यक्रम, शैक्षिक संस्था र कोटा सम्बन्धी सम्पूर्ण विवरण वेबसाइटमा राखिएको छ। हो, एकदम यो आवश्यक छ। तपाईले सिभिल पढ्न चाहनुहुन्छ त पोखरा युनिभर्सिटीबाट त धेरै एफिलिएटेड कलेजहरू छ नि, त सिभिल इन्जिनियरिङ कुन कुन कलेजमा पढाइ हुन्छ र कुन कलेजमा बढी कोटा छ त्यसैमा एप्लाई गर्ने हो नि, न त जुनसुकै कलेजमा त एप्लाई गरेर भएन। त कुन फ्याकल्टीको लागि कुन कलेजमा पढाइ हुन्छ त्यो सबै कुरा यहाँ प्रकाशित भइसकेको छ। त्यो कसरी हेर्ने त्यो पनि म तपाईँलाई यहाँ भन्न जानकारी म गराउँछु। 6 नम्बरमा भनेको छ उम्मेदवारहरूले कार्यक्रम, शैक्षिक संस्था छनौट अनुसूची 4 को अनलाइन फर्म मिति 11/2 गतेदेखि 11/8 गतेसम्म तपाईँले फर्म भरिहाल्नु पर्नेछ। अब म यहाँ पहिला के जानकारी गराउँछु कि कुन फ्याकल्टीको लागि कुन यहाँ के रहेको छ, कुन कलेजमा पढाइ हुँदो रहेछ त्यसको बारेमा म तपाईँलाई यहाँ भन्न गइरहेको छु। कोटा सम्बन्धी 2000 स्कलरसिपको यो यहाँ हेर्नुहोस्, यसमा दिएको छ अल कोटाको रिलेटेड फिल्ड यसमा डाउनलोड हुँदैछ। भनेको तपाईँ बिबिए पढ्न चाहनुहुन्छ, बिबिएको लागि कतिवटा पोखरा युनिभर्सिटीबाट कलेजहरू रहेको छ, सिभिल इन्जिनियरिङको लागि कतिवटा कोटा रहेको छ त्यो तपाईँको यहाँ छ। हेर्नुहोस्, पुरै तपाईँको कतिवटा मधेसी हो, कतिवटा के हो, त्यो सबैको बारेमा यहाँ छ। यो सायद तपाईँले बिबिएको हेर्नु 410 रहेको छ, त्यस्तै बिडिएसको लागि यो भयो। अब स्कुल अफ बिबिएको लागि पढ्न चाहनुहुन्छ, स्कुल अफ बिजनेसमा 18वटा रहेको छ। भनेको बिबिए पढ्न चाहनुहुन्छ भने यही कलेजहरूभित्रमा तपाईँले छान्नुपर्ने हुन्छ। सबभन्दा बिबिएको नै रहेको छ यति, त्यस्तै बिबिए बिआईको रहेको छ यति यो सिटहरू, त्यस्तै यो छ बिसिएसको लागि, त्यस्तै बिएचसिएमको लागि, बिएचसिएमको लागि, बिबिएको लागि, त्यस्तै अब बी कम्प्युटरको लागि, त्यस्तै बी आर्किटेक्चरको लागि यो भयो, यति कलेजहरू रहेको छ। त्यस्तै अब बी सिभिलको लागि यतिवटा कलेज रहेको छ। यो कलेजहरू चुज गर्नुहोस् र कुन बढी कोटा छ त्यही अनुसारमा एप्लाई गर्दा हुन्छ। 163 सिट रहेको छ जम्मा। त यो त तपाईँलाई थाहै होला हैन, तपाईँ टिपोट गरेर राख्नुहोस्, त्यसपछि एप्लाई गर्नुहोस् है, गल्ती नहोस् भनेर। त यो कहाँबाट हेर्ने त्यो पनि तपाईँलाई थाहा भइसक्यो होला। यो स्कलरसिप भन्ने पोर्टलमा गएर हेर्न सकिन्छ, तल गएर स्कलरसिप पोर्टलमा गएर हेर्न सकिन्छ। अब एउटा विद्यार्थीको कसरी एप्लाई गर्ने त्यसको बारेमा म तपाईँलाई यहाँ भन्न गइरहेको छु। अब लगइन मैले गर्छु यहाँ, यसको आफ्नै जुन आइडीबाट छ त्यही लगइन भयो। र जुन विद्यार्थी पास भएको छैन त्यस विद्यार्थीको यहाँ देखाउँदैन फेरि। त यो तपाईँको एक्जाम ड्यासबोर्ड भयो, ड्यासबोर्डमा त यो यही कुरा देखाउँछ। ड्यासबोर्डको एक्जाम इन्ट्रान्स एक्जाममा तपाईँको रोल नम्बर देखाउँछ। रोल नम्बरलाई के गर्नको लागि भनेको थियो, कपी गर्नको लागि भनेको थियो। यसरी मैले कपी गरेँ। त्यसपछि एप्लाई अनुसूचीमा जानु, एप्लाई अनुसूचीमा जानु। यसरी मैले यहाँ यसलाई पेस्ट गर्छु र सबमिट गर्छु। र जुन विद्यार्थीको पास भएको थिएन त्यो विद्यार्थीको पनि एप्लाई अनुसूची भन्ने आउँछ, तर यो यहाँ उसले ट्राई गर्न खोज्दाखेरि एप्लाई अनुसूची फर्म एप्लाई गर्न खोज्दाखेरि त्यो एक्जिस्ट भन्दैन क्या। त्यहाँ जुन विद्यार्थीको मेरिट लिस्टमा नाम आएको छ त्यही विद्यार्थीको मात्र यस्तो फेरि खुल्छ, यो पोर्टल खुल्छ। त हेर्नुहोस्, फर्स्ट प्रोग्राम तपाईँ अब के पढ्न चाहनुहुन्छ, यसरी पढ्न चाहनुहुन्छ भने यसरी सिभिल सिलेक्ट गर्नुहोस्। सिभिल एन्ड रुरल पढ्न चाहनुहुन्छ कि ब्याचलर अफ सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ, यसरी सिलेक्ट गर्नुहोस्। यो पढ्नको लागि तपाईँले 3वटा कलेज चुज गर्नु पर्यो। त यसमा सबै कलेजको नाम दिएको छ, तर कुन कलेज पढ्ने हो त्यो चुज गर्नुपर्ने हुन्छ है, कि राम्रोसँग एभरेस्टमा पढ्ने हो कि नेकमा पढ्ने हो त्यो कुरा बुझ्नुभयो नि। त्यस्तै सेकेन्ड नम्बरमा 3वटा कलेज चुज गर्नु, थर्ड नम्बरमा कलेज चुज गर्नु। अब सेकेन्ड प्रोग्राम यदि तपाईँले बी सिभिल तपाईँको ऱ्याङ्कले भेटाएन भने अर्को कुन प्रोग्राम पढ्न चाहनुहुन्छ त यसमा गएर तपाईँले आर्किटेक्चर पढ्नुहुन्छ कि के पढ्नुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। र त्यसको लागि पनि फेरि त्यो आर्किटेक्चर पढ्नको लागि अथवा सिभिल इलेक्ट्रिकल पढ्नको लागि कुन कुन कलेजहरू रहेको छ त्यो नेम लिस्ट हेर्नुहोस्, त्यो पछाडि गएर अनि बल्ल यहाँ सिलेक्ट गर्नुहोस्। त्यसको लागि पनि 3वटा कलेज चुज गर्न पाउँछ, बुझ्नुभयो नि। अनि यदि तपाईँको 3वटा कलेजमा भनेको 3वटा कलेज चुज गर्नुभयो, त्यो 3वटा कलेजमा तपाईँको ऱ्याङ्कले भेटाएन भने अर्को कलेजमा यदि सिभिल पढ्नको लागि तपाईँले चाहिराख्नु भएको छ भने अर्को कलेजमा उनीहरूले हापै हालिदिन्छ के। अब थर्ड प्रोग्राम के पढ्न चाहनुहुन्छ, सुरुमा सिभिल भर्नुभयो, थर्डमा के अरे सेकेन्डमा इलेक्ट्रिकल भर्नुभयो, थर्डमा तपाईँ कम्प्युटर भर्नुभयो, त्यो अनुसार भर्नुहोस्। अनि त्यसको लागि पनि 3वटा कलेज रहेको छ। र यसरी सबमिट गरिसके पछाडि तपाईँको यो काम पुरा हुन्छ। र यो पुरा भइसके पछाडि तपाईँको अब कति दिन लाग्छ, तपाईँको यो कलेजमा भनेको सिलेक्सन भएको छ भनेर फेरि एउटा के आउँछ, रिजल्ट आउँछ। तर त्यो रिजल्ट आइसके पछाडि के गर्नुपर्ने हुन्छ खासमा, यो त सबमिट गर्नुभयो हैन, यो सबमिट गरिसके पछाडि 10 दिन 15 दिन पछाडि रिजल्ट आउँछ तपाईँको यो कलेजमा सिलेक्सन भयो भनेर। अनि यो सिलेक्सन भइसके पछाडि फेरि नोटिस आउँछ कि तपाईँको नाममा प्रुफ हुनु पर्यो नि, कुन विद्यार्थीलाई लेटर भेटायो, स्कलरसिप भेटायो भनेर। त्यो लेटर लिन पोखरा आउनुपर्छ, पोखरा आउनुपर्छ। र त्यो लेटरमा भनेको हुन्छ कि फलाना नामको विद्यार्थीले यो कलेजमा सिलेक्सन भएको छ, यो फ्याकल्टीमा सिलेक्सन भएको छ, र त्यही लेटर लिएर त्यो एफिलिएटेड कलेजमा जानुपर्ने हुन्छ। र त्यहाँ एडमिसनको लागि तपाईँको लास्टमा पोखरा विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङमा म पढ्दाखेरि 10,000 लागेको थियो मात्र एडमिसन फी। अहिले पनि 10,000 15,000 नै छ। अरू कलेजमा 20,000 पनि रहेको छ, मैले सुनेको छु गत वर्षअनुसार, र 30,000 पनि रहेको छ। त अब एडमिसनको बेलामा कलेज अनुसार हल्का फरक हुनसक्छ, 10,000 20,000को भेरिएसन हुनसक्छ, बुझ्नुभयो कुरा। र केही अब गुनासो छैन होला, गुनासो केही छ सोध्नुपर्ने छ भने कमेन्ट गर्नु होला, म भन्ने ट्राई गर्छु। मसँग टाइम हुँदैन है, किनकि म आफ्नै प्रिपेरेसन गरिरहेको हुन्छु। ल त्यति गर्नुहोस्, जसको नाम आएको छ त्यसको लागि एकदम शुभकामना। तर सबै विद्यार्थीले मेरिट लिस्टमा नाम आएको छ, सबै विद्यार्थीले स्योर स्कलरसिप पाउँछ भन्ने छैन, किनकि तपाईँले हेर्नुभयो होला साइन्स एन्ड टेक्नोलोजीमा 356 सिट मात्र रहेको छ, तर पास लिस्ट भनेको 700-800 भएको छ। त सबैले पाउँदैन, यो त ढुक हुनुहोस्, जसको ऱ्याङ्क हाई छ उसले मात्र पाउँछ र कोटावालाको पाउँछ। त I think सबै कुरा तपाईँलाई क्लियर भयो होला। अब केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला अथवा फेसबुकमा मेसेज गर्नु होला। त यो भिडियोमा यति नै। Have a good day, bye bye.